धन्यवाद। अब म हजुरलाई बालापन सुनाउँछु, प्रकृतिभन्दा एकदम फरक।
हस्, प्लिज।
मेरो बालापन त्यही उमेर आनन्दमय थियो। सिन्का सिन्का जोडेर घर आँगन बनाएको, पिपलका पातहरू पट्याउँदै एक थाक राखेको, अनि ससाना भाँडाकुटीमा माम पकाएर भविष्यको परिपक्वतालाई आभास गरेको, अनि आनन्दित हुँदै साथी सङ्गीसँग ची मुसी ची मुसाले खायो धान भन्दै एकअर्काको हातमाथि हात राख्दै दिन बित्थ्यो। अनि साँझ परेपछि डोरी, खोखो अनि अन्ताक्षरी खेलिन्थ्यो। आज कहाँ हराए ती साथी सङ्गी, कहाँ गए? आज न त त्यो आभास छ, न त्यो आनन्द, न त्यो भाँडाकुटीको मामले नै पुग्छ, न त्यो पिपलको पातले केही किन्न मिल्छ। झलस्स आँखा अघि घुमिरहन्छ सपना हो कि विपना। बाबा आमा त्यही बालापनमा फर्किन मन छ। यस समय पर्खिन, एकचोटि पछि फर्किन मिल्दैन, मिल्छ भने फर्काइदेऊ मेरा हरेक खुसीहरू। त्यही पिपलको पातमा रमाउन मन छ, त्यही साथी सङ्गीसँग रमाउन मन छ। यही यहाँ मानिसको स्तर जोखिने पिपलका पातहरू, ती पिपलको पातहरूलाई डाँडामा बसेर बताससँगै उडाउन मन छ। ती भोकाएकाहरूले बटुल्ने गरी जसका अघि सबै आदर्श फिका भए, यस समय मेरा सबै आभासहरू अनि आनन्दमय पलहरू फर्काइदेऊ। बाबा किन कहिले सिकाउनु भएन कि पिपलको पातै तिम्रो सम्मान र सत्कार हुनेछ? सधैँ सधैँ सत्य, अहिंसा, इमान्दारी र लगनशीलताका पाठहरू पढाउनु भयो। खै आज त मात्रै पिपलका पातहरू भन्दा बाहिर केही देख्दिनँ। यस समय फर्काइदेऊ मेरा ती अनमोल क्षणहरू।
कति राम्रो कविता हजुरको। यस्तो कविताहरू चाहिँ तपाईँलाई के कस्तो कुन समयमा चाहिँ तपाईँले बढी चाहिँ रचना गर्नुहुन्छ? जस्तो तपाईँलाई त्यो घटनासँग जोडिएर कि होइन म आज कविता लेख्छु भनेर तपाईँलाई आफूलाई मनमा लाग्छ कि त्यस्तो त हुँदैन होला?
जुन बेला पनि आउँछ अनि मसँग डायरी छ भने डायरीमा दुई चारवटा शब्द लेख्छु, नभए मोबाइलको नोटमा गएर लेख्छु। त्यस पछाडि भरे एकान्तमा जब मलाई मेरो समय चाहिँ अनुकूल हुन्छ अनि त्यस पछाडि म त्यसलाई पुरा गर्छु।
हजुर, हामी कार्यक्रमको अन्ततिर पनि छौँ। हजुरलाई मनमा लागेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ हजुरले।
यहाँलाई सर्वप्रथम त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस पश्चात मैले जुन पहिलो उठाएको थिएँ कुरा पवित्र फुलको, महिलाहरूले आफ्नो अस्तित्व, आफ्नो क्षमताको कदर गर्नुहोस् भन्छु।
हजुर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।